बेला भइसकेछ। हामी स्वतन्त्र पन्छीहरू हिँड्ने बेला भइसकेछ, त्यहाँ जहाँ बादल पारी सेताम्मे पर्वत छ।
भयो, कतिलाई चाहिँ मृत्युदण्ड दियो, कतिलाई साइबेरिया दुर्गम ठाउँहरू निर्वासनमा पठायो। निर्वासनमा गएका दुर्गम ठाउँमा गएका साथी आफ्ना मित्रहरूलाई, विद्रोही मित्रहरूलाई समर्पण गरेर लेखेका कविताहरू हुन् कि। लड्ने मान्छेहरू चाहिँ कैदी जस्तो हो कि यहाँ तिनीहरूको।
त्यही त अब जस्तो
यो पुस्किनले नै सम्बोधन गरेर लेखेको हो नि यो त। तर विद्रोहीहरू को थिए? उनका साथीहरू थिए। उनी स्वयं चाहिँ नि विद्रोहमा सामेल भएका थिएनन्। तर पछि जारले चाहिँ उनलाई थाहा भयो, उनले लेखेको, पुस्किनले लेखेको कविता सबै त्यो समातेका मान्छेहरूको झोलामा खल्तीमा भेटियो कि।
मञ्जुलजी सहित उपस्थित सम्पूर्ण अतिथिहरूलाई बाहिर प्राङ्गणमा रहेको पुस्किनको शालिगमा माल्यार्पण कार्यक्रममा सहभागी हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
रसियामा आज 6 जुनको दिन पुस्किनको शालिगहरू जहाँ जहाँ छ नि खुल्ला ठाउँमा पार्कहरूमा त्यहाँ यसरी नै सबै कविहरू भेला भएर यसरी माल्यार्पण गर्दै कविता गोष्ठी हुन्छ।
माल्यार्पण कार्यक्रममा सरिक भइदिनु भएकोमा सबै स्रष्टा एवं साहित्य अनुरागीहरूमा हार्दिक धन्यवाद।
के गरेर आउला बाँचिरहेछु सायद माझ बहुला भएछु।
साइबेरियाको गर्भगृहमा दृढ विश्वास सँगालिरहेका तिम्रा साहसी श्रम र सपनाहरू कहिल्यै व्यर्थ झस्कने छैनन्।
आउला फेरि म मस्तभरि गीत गाउँदै, मृदुल स्वप्न सागरमा अश्रुधारा बगाउँदै। सम्भव छ उदास मेरो यो जीवन सन्ध्यामा चम्केला प्रणय मुस्कान मेरै बिदामा।
सम्झना छ अझै त्यो दिव्य क्षण जब तिमी मेरो समीप आयौ, निर्मल निश्चल रूपसरी उड्दै उड्दै छायासरी।
मैले ईश्वरको आराधना गरेँ, मैले ईश्वरको आराधना गरेँ। तिम्रो हृदयलाई मेरो आवाजले यही सान्त्वना दियोस्।
यो विद्रोहको कविताहरू लेखेको थाहा भएपछि पुस्किनलाई जारले दरबारमै बोलाएर सोध्यो, के हो तिमी त हाम्रो निकटको मान्छे हो, तिम्रो बुवा हजुरबुवाहरू सबै दरबारका काम गर्ने मान्छे, हाम्रो विश्वासिला पात्र, तिमीले साँच्चै आन्दोलनमा तिम्रो पनि सहायता छ सोद्धाखेरि अवश्य, किनभने म मेरा साथीहरूको आन्दोलनलाई मौनताका साथ हेर्न सक्दिनँ थिएँ र मैले साथ दिएकै हो, त्यो मेरा कविताले पुष्टि गर्छ।
पुस्किनको जन्म जयन्तीको अवसरमा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि मञ्जुल सर, त्यसै गरी अतिथि रुसी सांस्कृतिक केन्द्रका निर्देशक, त्यसै गरी कविता वाचन गर्न उपस्थित हुनुभएका कविज्यूहरू र साहित्य अनुरागी यहाँहरू सबैलाई शैली थिएटरको तर्फबाट र व्यक्तिगत म नवराज बुढाथोकीको तर्फबाट हार्दिक स्वागत गर्दछु र अभिवादन पनि गर्दछु। अब म चाहिँ जङ्गम चौहान सरले नै अनुवाद गर्नुभएको यो पुस्किनको छोटो कविता बन्दी वाचन गर्न गइरहेको छु।
अँध्यारो पिजराभित्र, चिसो अँध्यारो पिजराभित्र बाज जवानी रोइरहेछ। उदास साथी पङ्ख फैलाउँदै रक्तिम शिकार थुनिरहेछ। मित्र मेरो सङ्घर्ष चियाउँछ, मानौ मसँगै लक्ष्य सोचेछ। आफ्नै दृष्टि र आवाजहरूमा लौ लागौँ अभियानमा भने झैँ लाग्छ। हामी स्वतन्त्र पन्छीहरू हिँड्ने बेला भइसकेछ। त्यहाँ जहाँ बादल पारी सेताम्मे पर्वत छ, त्यहाँ जहाँ निला सामुद्रिक किनारहरू छन्, त्यहाँ जहाँ हामी हुरी भएर घुमिरहेछौँ, हुरी भएर घुमिरहेछौँ। धन्यवाद। बन्दी शीर्षकको यो कविता वाचन गरेँ। सँगै हाम्रा रङ्गकर्मी साथीहरूले अलिकति यहाँ प्ले पनि गर्नुभयो। साथीहरूको परिचय गराउँछु। सुभाष सुवेदी, विशाल घिमिरे र देवेन्द्र विक। र यो प्लेको कन्सेप्ट चाहिँ हाम्रो आर्यन न्यौपानेले तयार पार्नुभएको हो।
यो अत्यन्तै राम्रो प्रस्तुतिको लागि शैली थिएटरलाई हार्दिक धन्यवाद।
हामी स्वतन्त्र पन्छीहरू हिँड्ने बेला भइसकेछ। त्यहाँ जहाँ बादल पारी सेताम्मे पर्वत छ, त्यहाँ जहाँ निला सामुद्रिक किनारहरू छन्, त्यहाँ जहाँ हामी हुरी भएर घुमिरहेछौँ, हुरी भएर घुमिरहेछौँ।